नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जीबी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बहादुर राई, दिनेश रोकाया, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर रहेका छन्। 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत माग दावी गरिएको छ। यसै गोर्खा मिडियामा गएको रकमका हकमा भने अनुसन्धान गर्न बाँकी नै रहेकाले पूरक अभियोजन लैजाने बाटो खुला राखिएको छ। अवकाश हुन लागेका प्रधान न्यायाधीशले न्यायाधीशको सिफारिस गर्न खोजेको भन्दै नेपाल बार एसोसिएसनले विरोध गरेको छ। बारले एक विज्ञप्ति जारी गरी न्याय परिषदको नियमावली नसचाउँदासम्म उच्च अदालतमा न्यायाधीश नियुक्ति नगर्ने चेतावनी दिएको हो। विदामा बस्नुपर्ने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र संसदीय सुनवाई प्रक्रियामा पुगेका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतका न्याय परिषदका पदाधिकारीहरूले न्यायाधीश नियुक्ति सम्बन्धी निर्णय गर्न खोजेको भन्दै बारले विरोधको कार्यक्रम घोषणा गरेको छ। प्रधान न्यायाधीश श्रेष्ठ 65 वर्षीय उमेर हदका कारण 18 असोजमा अवकाश हुँदैछन्। गत वर्ष न्याय परिषदले आफ्नो नियमावली संशोधन गरेको थियो। संशोधन अनुसार न्याय सेवाबाट न्यायाधीश बन्नेहरू रजिस्ट्रार र मुख्य रजिस्ट्रारहरूको हकमा विशिष्ट श्रेणीको पदमा पुगेको मितिदेखि वरिष्ठता क्रम गणना हुने व्यवस्था गरिएको थियो। वरीयता क्रम हेरफेरले कतिपय न्यायाधीशहरूलाई मर्का परेको भन्दै बारले विरोध गरिसकेको छ। यसबारेमा समाधान खोज्न न्याय परिषदका सदस्य र कानुन व्यवसायी सम्मिलित समिति गठन भएको थियो। त्यसमा समेत सहमति जुट्न सकेको छैन। बारले गत वर्षको विवाद नटुङ्गिँदासम्म न्यायाधीश सिफारिस गर्न नहुने भन्दै विरोधको कार्यक्रम पनि घोषणा गरेको हो। ललितपुर विपद व्यवस्थापनमा पहिलो महानगरपालिका बनाउन चाहेको मेयर श्रीबाबु महर्जनले बताएका छन्। बुधबार ललितपुरमा आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ गर्दै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। मेयर महर्जनले ललितपुरको महानगर क्षेत्रमा विपद व्यवस्थापनका लागि 4 मिनेटभित्र आवश्यक दमकल लगायतका सामग्रीहरू पुर्याई सक्ने गरी योजना तय गरिएको पनि बताएका छन्। आफ्नो उद्देश्य नेपालमा रहेका 293वटा नगरपालिकाहरूमध्ये विपदमा ललितपुर महानगरपालिकालाई पहिलो बनाउनु रहेको उनको भनाइ थियो। मेयर महर्जनले तत्काल विपद व्यवस्थापनका लागि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू राम्रोसँग अघि बढाएको दावी गरेका छन्। उनले विपद व्यवस्थापनका लागि पुलचोक दमकल सेन्टरलाई केन्द्र भागमा राखेर अन्य ठाउँमा पनि 4वटा सब स्टेसनहरू बनाउने गरी अध्ययन गरिरहेको र सो कामलाई चालु आर्थिक वर्षभित्रैबाट सुरु गर्ने समेत जानकारी दिएका छन्। मेयर महर्जनले ललितपुर महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्रको मात्र नभई ललितपुर जिल्लाका सबै स्थानीय तहलाई पनि विपद व्यवस्थापनमा सहयोग गर्ने लक्ष्य लिएको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित खुद्रा तथा थोक पसलबाट अधिकतम मूल्यभन्दा बढीमा सामान बिक्री भएको पाइए कारबाही गर्ने चेतावनी दिएको छ। महानगरले आज एक सूचना जारी गर्दै मूल्य सूची बनाएर पसलको अन्य भागमा सबैले देख्ने गरी राख्न, अधिकतम मूल्यभन्दा बढी मूल्यमा बिक्री वितरण नगर्न सुनिश्चित गर्न र म्याद गुज्रिएका वस्तु बिक्री वितरण नगर्न आग्रह गरेको छ। त्यस्तै खाद्य पेय तथा अन्य वस्तुहरूको गुणस्तर, शुद्धता र स्वच्छता कायम गर्न पनि महानगरले आग्रह गरेको छ। अनुगमनका क्रममा आग्रह विपरीत कसैले कुनै वस्तु वा सेवा विपरीत वितरण गरेको पाइएमा, उजुरी परेमा वा गुनासो प्राप्त भएमा यस कार्यालयबाट खटिने अनुगमन टोलीका सदस्य वा कार्यालयबाट प्रचलित कानून बमोजिम कारबाही गर्ने चेतावनी पनि महानगरले दिएको छ। साथै स्वच्छ, गुणस्तर तथा सुपथ सामान प्राप्त गर्न सबै उपभोक्ताहरूलाई जाँचेर मात्र सामान, वस्तु तथा सेवा खरिद गर्नुहुन महानगरले अनुरोध गरेको छ। वस्तु खरिदमा कुनै समस्या परेमा वा उजुरीको लागि 1180मा सम्पर्क गर्न पनि महानगरले अनुरोध गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 100 दिनको अवधिमा गरेका कामहरूको विवरण सार्वजनिक गरेका छन्। मुख्यमन्त्री सिंह नेतृत्वको मधेस सरकारले 100 दिनको अवधिमा गरेका कामहरूको प्रगति विवरण सार्वजनिक गरिएको हो। मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिनको कामको विवरणमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS अध्ययन अध्यापनका लागि 50 सिटको स्वीकृति, नीति तथा कार्यक्रम तयार, विनियोजन विधेयक तयार तथा पारित, मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता, लोकसेवा आयोगमा रिक्त अध्यक्ष तथा सदस्य पदको नियुक्ति, कर्मचारी सरुवा व्यवस्थापन उल्लेख गरिएका छन्। प्रदेश सभामा बसेको 29 बैठक प्रदेश सभाबाट पारित भएका प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक, स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा बनेका विधेयक पारित हुनुलाई समेत कामको विवरणमा समावेश गरिएको छ। 100 दिने कार्यविवरण प्रस्तुत गर्दै मुख्यमन्त्री सिंहले प्रदेशमा सुशासन कायम गराउनका लागि आफूहरूले महत्त्वपूर्ण काम गरेको उल्लेख गरेका छन्। कर्मचारी सरुवाको समस्यालाई व्यवस्थित गरेको पनि उनको भनाइरहेको छ। मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिने कामको विवरणमा अधिकांश लक्ष्य तथा योजनाहरू मात्र रहेको उल्लेख गरिएको छ। कञ्चनपुरमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्लाको दोधार चाँदनी नगरपालिका र लालझाडी गाउँपालिकामा चट्याङ लागेर बुधबार दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार दोधार चाँदनी नगरपालिका 6 का 34 वर्षीय यामबहादुर सुनुवारको चट्याङ लागेर मृत्यु भएको हो। रुखमा होत लाग्ने क्रममा उनलाई चट्याङ लागेको सोही घटनामा अर्का स्थानीय 36 वर्षीय जगती सुनुवार भने घाइते भएका छन्। उनको दोधार चाँदनी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। यस्तै आज लालझाडी गाउँपालिका 1 की 28 वर्षीय हिरामती राणाको पनि चट्याङ लागेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। केही दिनदेखि घटिरहेको शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 49.18 अङ्कले बढेर 2519.57 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, जलविद्युत, बिमा, उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज बिल लघुवित्त, न्यादी हाइड्रो पावर, युनिक नेपाल लघुवित्त, सगरमाथा जलवायु कम्पनी र थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर 10% बढेको छ। बजार उच्च अङ्कले बढेको दिन हिमालयन हाइड्रो पावर र स्वरोजगार लघुवित्त कम्पनीको शेयर भने 6% भन्दा धेरैले घटेको छ। आज कारोबार रकम भने घटेको छ। हिजो 5.5 अर्बको कारोबार भएकोमा आज 327वटा कम्पनीका 1 करोड 24 लाख किता शेयर किनबेच हुँदा 4 अर्ब 81 करोड रुपियाँमा कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचाङ्क सार्वजनिक गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्र ब्याङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचाङ्क सार्वजनिक गर्ने जानकारी दिएको हो। राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचाङ्कका लागि यसअघि 2071-72लाई आधार वर्ष मानेर गणना हुँदै आएकोमा अब परिवर्तन गरी यो वर्षबाट 2080-81लाई नयाँ आधार वर्ष मानेर उपभोक्ता मूल्य सूचाङ्क सार्वजनिक गर्ने निर्णय गरेको छ। राष्ट्र ब्याङ्कले उपभोक्ताको प्रविधि मूल्य सङ्कलन केन्द्र विस्तार गरी 77 जिल्लाको 78 मूल्यभार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यता अनुसार आधार वर्ष परिवर्तन गरेको बताएको छ। पहिले प्रयोग नहुने वस्तु प्रयोग हुने र विगतमा प्रयोग हुने वस्तु अहिले प्रयोग नहुँदा हटाउनु परेका कारण आधार वर्ष परिवर्तन भएको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिएका छन्। उनले परिवर्तन गर्न खोजेका कुराहरू अहिले नै पूर्ण नहुने भन्दै परिवर्तन निरन्तरको प्रक्रिया भएको बताएका छन्। उनले उपभोक्ता मूल्य सूचाङ्कमा केही तल माथि भए आगामी दिनमा सुधार गर्दै लैजाने बताएका छन्। उनले उपभोक्ता मूल्य सूचाङ्क मार्केट सेन्टरहरू बढेर गएका 50 जिल्ला मात्र समेटिएकोमा अहिले सबै जिल्ला समेटिएको बताएका छन्। सङ्घीय संरचना अनुसार तथ्याङ्क सङ्कलन गर्न आधार वर्ष परिमार्जन भएकाले नयाँ आधार वर्षमा उपभोक्ता मूल्य सूचाङ्क गणनामा परिमार्जन गरिएको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क कार्यालय र राष्ट्र ब्याङ्कको संयुक्त कमिटिले उपभोक्ता मूल्य सूचाङ्क तयार गरेको हो। राष्ट्र ब्याङ्कका अनुसार 1,02,000 भन्दा बढी मूल्यका 12 अङ्कसहित औसत निकालेर उपभोक्ता मूल्य सूचाङ्क निकालिने गरिन्छ। 525 वस्तु तथा सेवाको मूल्यका आधारमा नयाँ मूल्य सूचाङ्क निकालिने गरिएको जनाएको छ। हवस् त ग्लोबल टप न्युज शैलीलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।